मोहनी नख नेवाहरूको दशैँ। मोहनी नख परापूर्व कालदेखि हाम्रा पुर्खाहरूले अनिवार्य रूपमा मनाइआएको एक महान शक्तिदायक चाडपर्व हो। नेवारको यस चाडलाई कसैले मोहनी, कसैले दशैँ, कसैले दुर्गा पूजा, कसैले विजयादशमी, कसैले नवरात्रि आदि विभिन्न नामले सम्बोधन गर्छन्। यो चाडमा आआफ्नो घरको पूजा कोठामा जमरा हाली मोहनी थापेर दुर्गा भवानीको आह्वान गर्ने भएकाले मोहनी पनि भनिएको हो। मोहनी नखमा पूजा गरिने मुख्य देवतालाई मोहनीद्य भनिन्छ। मोहनी नख पर्व मनाउने मुख्य कारण शक्ति प्राप्त गर्नको लागि हो। शक्ति प्राप्त गर्नको लागि सबैले आआफ्नो र आफूले आआफ्नो स्थानमा मानिआएको कुल देवता नै हुन्। मोहनी शब्द नेवार मानिसहरूले बनाएको कालो टीकासँग सम्बन्धित छ, जसमा अरूमाथि नियन्त्रण राख्ने शक्ति हुन्छ भन्ने विश्वास गरिन्छ। मोहनी नखको उत्पत्ति लिच्छवी काल 400 देखि 750 इस्वीमा भएको थियो, जब काठमाडौँ उपत्यका धेरै राज्यहरूमा विभाजित थियो। दुर्गा र अष्टमातृकाहरूको 9 देवीका मूर्तिहरू राज्य वरिपरि स्थापित गरियो ताकि मानिसहरूलाई शत्रु र घुसपैठकहरूबाट जोगाउन सकिन्छ। यी देवीहरूको पूजा गर्नाले मानिसहरूलाई आफ्नो रक्षा गर्न र शत्रुको आक्रमणमा नियन्त्रण लिनको लागि शक्ति प्रदान गर्ने विश्वास गरिन्छ। मोहनी नखमा मुख्य पूजा गर्नुपर्ने देवता मोहनीद्य कुल देवता नै भए तापनि समय परिस्थितिलाई विचार गरेर सबैलाई चित्त बुझ्ने गरी मोहनीद्य बाहेक अन्य देवताहरूको साथमा राखेर पूजा गरिआएको पाइन्छ। किराँतकालसम्म 10 महाविद्या र अष्टमातृकाको शक्तिपीठमा आधारित भएको जनविश्वास छ। लिच्छवी कालमा आएर लिच्छवी राजाहरूले मनमानेश्वरी र तारिणी देवीलाई कुल देवता मानेपछि त्यसलाई पनि मान्न लागेको भान हुन्छ। त्यस्तै मल्लकालमा आएर मल्ल राजाहरूले तलेजु भवानीलाई आफ्नो कुल देवता मानेपछि थप हुन गएको भान हुन्छ। मल्लकालमा आएर बढी कलशको चलन पनि थपिएको विश्वास गरिन्छ। कलशमा सबै देवीहरू र देवताहरू समावेश गर्न सकिन्छ भनेर पछि मल्लकालमा मोहनी नखमा राख्ने गरेको भान हुन्छ। शाहकालमा सनातन धर्म मान्ने राजाहरूले वैदिक शास्त्र अनुसार पूजाहरू सुरु हुँदा आचाजुहरूबाट भइआएको गरिआएको तान्त्रिक शक्ति पूजाहरूमा ठूलो फेरबदल भएको भान हुन्छ। यसरी थप्दै गएर पूजा गरिएका देवताहरूलाई पाहुना देवताको रूपमा पूजा गरी आएको भए तापनि आजसम्म आइपुग्दा सबैले सबैलाई आफ्नो हिसाबले मानिआएको भान हुन्छ। नेपाल मण्डलको संस्कृतिको हिसाबले हेर्दा कालीको रूपमा उत्तर दिशामा गुहेश्वरी, पूर्व दिशामा हरसिद्धि, दक्षिण दिशामा सिकाली र पश्चिम दिशामा मसानकाली आदि शक्तिपीठहरूको रूपमा प्रसिद्ध छन्। त्यस्तै छिनामस्त झङ्केश्वरी शक्तिपीठहरूको रूपमा हेर्दा उत्तर दिशामा चाङ्गुको छिनामस्त शक्तिपीठ, पूर्व दिशामा बनेपाको चन्देश्वरी शक्तिपीठ, दक्षिण दिशामा फर्पिङको झङ्केश्वरी शक्तिपीठ र पश्चिम दिशामा तोखाको चन्देश्वरी शक्तिपीठहरू प्रसिद्ध छन्। भक्तपुर सहरको त्रिपुरा सुन्दरी शक्ति, काठमाडौँको मछली देवी शक्तिपीठ र पशुपतिनाथ क्षेत्रको राजराजेश्वरी शक्तिपीठ नवदुर्गा भवानी भनेर प्रसिद्ध छन्। यसकारण 10 महाविद्याको शक्तिपीठहरूलाई शक्तिको स्रोत मानी मोहनी नखमा मोहनी दियलाई शक्तिपीठको प्रतीकको रूपमा पूजा गर्न निर्णय गर्न सकिन्छ। त्यस्तै सनातन धर्म अनुसार मनाइआएको बडा दशैँ पर्वमा शक्ति पूजाहरू गरिआएको देवीहरूमा भगवती, पलाञ्चोक, नक्साल, शोभा, महिषासुर मर्दिनी र नवदुर्गा बढी प्रसिद्ध रहेको पाइन्छ। यसमा पार्वतीको 9 रूपलाई नवदुर्गा भवानीको स्वरूपको प्रतीकको रूपमा पनि पूजा हुन सुरु भएको छ। तर हालसम्म पनि नेपालमा यिनीहरूको मूर्तिहरू र मन्दिरहरू देखिँदैन। काठमाडौँ उपत्यकामा भगवतीहरू पलाञ्चोक भगवती, नक्साल भगवती, नाला भगवती, शोभा भगवती आदि प्रसिद्ध छन्। हालसालै पार्वतीको नवदुर्गा भवानीको रूपमा पूजा गर्ने पनि सुरु भएको छ। त्यसकारण ती देवीहरूको मूर्ति कल्पना गरेर पूजा भएको पनि पाइन्छ। शास्त्रमा यी शक्तिपीठहरूमा भव्य शक्ति पूजाहरू गरी ईश्वरलाई प्रसन्न पारेर शक्ति उत्पन्न गराई शक्ति प्राप्त गरी शक्तिमान भएको धेरै उदाहरणहरू उल्लेख भएका छन्। मोहनी दियालाई घरको गोप्य कोठामा राखेर पूजा गरिने हुनालाई मोहनी नख भनेको भान हुन्छ। मोहनी नखमा मोहनी पूजा गर्न घरको एउटा गोप्य कोठाको छनौट गरिन्छ। त्यस कोठामा यस नवरातको पूजा र साधना अवधिभर घर परिवार सदस्यहरू बाहेक अन्य कसैलाई पनि पूजा कोठाभित्र प्रवेश गर्न निषेध छ।
त्यसको मुख्य कारण त्यस कोठामा मोहनी देहको अगाडि मोहनी बन्छ र शक्ति पूजाहरू भई शक्ति उत्पन्न हुन्छ भन्ने मान्यता छ। साधारणतः यो शक्तिपीठहरू जस्तै मानिन्छ, तर सानो सानो ढुङ्गाको पीठहरूको पूजा भएको देखिन्छ। यसलाई शक्तिपीठहरूमा भव्य शक्ति पूजाहरू हुँदा समय समयमा जागृत गरिन्छ। समय परिस्थितिले गर्दा त्यसमा खड्ग, तरवार, कलश, अन्य मूर्तिहरू प्रयोग भएको पाइन्छ। यो पर्व मनाउनुको मुख्य लक्ष्य पनि शक्ति प्राप्त गर्नु नै हो। त्यसकारण यो पर्वमा मुख्य जोड शक्ति पूजाहरू र साधनामा दिएको हुन्छ। घर घरमा मोहनी देहको पूजा हुनुको साथसाथै शक्तिपीठहरूमा गई पूजा दर्शन, ढोग गर्ने, भजन कीर्तन गर्न सकेमा शक्ति साधना गर्ने गरिन्छ। मोहनी देहको पूजामा मोहनी थापेर शक्तियुक्त मोहनी टीका तयार गरिन्छ। यसरी तयार गरिएको यो कालो टीका, जसलाई हामी मोहनी टीकाको प्रसादको रूपमा ग्रहण गर्छौँ, त्यो नै मोहनी देहको शक्ति समावेश भएको प्रसाद हो भन्ने मान्यता छ। मोहनी पूजामा मूर्तिको रूप गणेश, कुमार, दुर्गा, भगवती, तलेजु, मनमानेश्वरी, विष्णु, महादेव आदि सबैलाई पाहुना देवताको रूपमा राखेर पूजा गरेको पाइन्छ। मोहनी नख मान्नेहरूले नै आफ्नो कुल घरमा महाअष्टमीको साँझपख खुल्ची भुइँ खाने र महानवमीको दिन स्याक्क ट्याक्को मनाएर पशु बलि भोग चढाएर मोहनी देहमा शक्ति पूजाहरू गरिरहेको पाइन्छ। मोहनी नखमा गरिने महत्त्वपूर्ण दर्शन ढोग भनेको शक्तिपीठहरूको तीर्थ भ्रमणलाई लिइन्छ। यो साँझपख गरिने शक्तिपीठहरूको तीर्थ भ्रमणलाई लिइन्छ। जमरा राख्ने दिन नलास्वा। पहिलो दिन चोखो बालुवामा जौ रोपेर जमराको फुलहरू नलुवास्वा उमार्न राख्ने र 10 दिनसम्म पूजा गर्ने परम्परा छ। जमरा राख्दा थोरै मात्रामा गहुँ र मकै पनि मिलाउन सक्छ। जमरा साधारणतः माटोको भेगटमा राखिन्छ। यसको बीचमा कलश राख्ने चलन पनि छ। यो प्रथा मल्लकालमा तलेजु भवानी कलशमा ल्याइएको हुनाले कलशमा सबै देवीहरूलाई समावेश गर्न सकिने धारणा विकास भएको पाइन्छ। घटस्थापना घट स्थापना गर्ने दिन हो। घट अर्थात् शुद्ध पानीले भरिएको कलश स्थापना गर्नु नै दशैंको सुरुवात हो। यो नै परापूर्व कालबाट सुरु भएको प्रचलन हो। सुरुमा हामी आकृतिलाई भगवान मानेर पुज्दैनथ्यौँ। भगवान निरञ्जन निराकार रहेको मान्थ्यौँ। तसर्थ कलश थापेर पूजा गर्दथ्यौँ। नेपालीहरू यस दिन कलशको साथसाथै नदीबाट ल्याएको शुद्ध बालुवामा नदीबाट ल्याइएको शुद्ध जलमा भिजाएर पूजा गरेर जौलाई रोपिन्छ। यसपछि नित्य दिन शुद्ध जल छर्कन्दै बालुवामा जौलाई उमारिन्छ। यो बिरुवालाई जमरा भनिन्छ। जमराको शाब्दिक अर्थ जौ उमाराबाट नै जमरा भएको हो। भवरा वा कुनै पनि कीटपतङ्गले पनि यस जमरालाई नछोस् तथा सूर्यको किरण पनि यसमा परेर जुठो नहोस् भनेर छोपेर राखिन्छ। यसरी छोपेर नित्य बिहान पूजा गरी सिँचेको बीज सातौं दिनमा लहलाउँदै पहेँलिएको हुन्छ। यदि जमरा हरियो छ भने त्यो शुद्ध जमरा मानिँदैन। नेपाल भाषामा जमरा राख्नलाई नलास्वानेगु भनिन्छ। नलास्वा रोपिएपछि बीचका दिनहरूमा खासै केही गरिँदैन। काठमाडौँमा भने पञ्चमीको दिन पचली भैरवको जात्रा मनाउने गरिन्छ। अन्यथा नलस्वा रोपेपछि 7 दिनसम्म दैनिक नित्य पूजाको साथमा नलस्वाको पूजा मात्र गरिन्छ। नेवाहरूमा कुनै पनि देवतालाई आह्वान गर्नु परेमा यन्त्र लेखी त्यसमाथि कलश स्थापना गरी पूजा गर्ने प्रचलन आदिकालदेखि हुँदै आएको छ। नेवाहरू कलशलाई अष्टमङ्गल समूहको प्रमुख मङ्गल चिन्ह मान्दछन्, जसको चित्र मात्र नै पनि अति पवित्र मानिन्छ। करुणामय मच्छिन्द्रनाथ पनि कामरु कामाक्षबाट कलशमा नै राखेर ल्याएको थियो भन्ने विश्वास छ। कलशमा कुनै पनि देवता आह्वान गर्न सकिन्छ र त्यस देवताको पूजा पनि गर्न सकिन्छ भन्ने मान्यता रहिआएको छ। घट अर्थात् घडा वा कलश सोको स्थापना नै घटस्थापना भनिन्छ। आश्विन शुक्ल प्रतिपदा तिथिमा आफ्नो आँगन घरमा अष्टदल पद्म वा देवी यन्त्र लेखी सोको माथि बालुवा बछ्याएर बीचमा एउटा सानो कलश स्थापना गरिन्छ। जलले भरिएको कलशमाथि किस्ली राखी पछि आआफ्नो कुल परम्पराले आफ्नो श्रेष्ठ देवता वा देवी उग्रचण्डीलाई सो कलशमा आह्वान गरिन्छ। बालुवामा जौको नवला अर्थात् जमरा रोपिन्छ। यस कार्यलाई नवला सोनेगु भन्ने गरिन्छ। सोही कलशमा नवरात्रिभर नवदुर्गाको पूजा हुन्छ।
विजयादशमीमा स्वाँ कोकाएको भनेर सोही जमरालाई सो कलशमा चढाई सो कलशको जल, जमरा, फूल, मोनी टीका आदि प्रसाद कुलको थकालीबाट आशिषसहित लिइन्छ। सप्तमी। दशैंको सातौं दिन सप्तमी। यस दिनलाई फुलपाती भन्ने गरिन्छ र फुलपाती भित्र्याउने गरिन्छ। वास्तवमा भन्ने हो भने खास दशैं सप्तमीबाट सुरु हुन्छ। जागिरीहरूको छुट्टी पनि सप्तमीबाट सुरु हुन्छ। सप्तमी फुलपाती होइन, राँगोको मासु भित्र्याउने गर्दथे नेवाहरू। गोर्खा राज्य विस्तार गर्ने अभियानमा लागेका राजा पृथ्वीनारायण शाहले उपत्यका विजय गरेपछि इन्द्रजात्राको दिन उपत्यकामा जीवित देवीको रूपमा पुजिँदै आएका कुमारीको हातबाट टीका ग्रहण गरेर उपत्यकामा रहँदै आएको सामाजिक संस्कार र जीवित देवीलाई पनि स्वीकार गरेर उपत्यकाका नेवाहरूको मन जित्न सफल भएका थिए। उनलाई सहजै स्वीकार गर्नुको पछाडिको अर्को कारण तत्कालीन समयमा कान्तिपुरका राजा जयप्रकाश मल्लसँग आजित भइसकेका थिए। यसरी कान्तिपुरवासीको मन जित्न सफल भए पनि अन्यत्र भने त्यति प्रिय हुन सकेनन् राजा पृथ्वीनारायण शाह। कान्तिपुर विजयपछि पाटन र भक्तपुरलाई पनि विजय गरेपछि राजा पृथ्वीनारायण शाहले आफ्नो राजधानीका रूपमा कान्तिपुरलाई नै बनाए। त्यसपछि गोर्खाबाट काठमाडौँ सरेका पृथ्वीनारायण शाहले पहिलो दशैं काठमाडौँमा नै मनाउने भयो। विक्रम सम्वत 1825मा विजय उत्सवको रूपमा देवी पूजा गर्ने उनले गोर्खामा रहेका आफ्नो दरबारको मूल दशैं घरबाट नै डोलामा राखेर फूल तथा पातीहरू मगाए। यो क्रम आज पनि चलिरहेको छ। गोर्खा दरबारको दशैं घरबाट डोलामा राखेर फुलपातीलाई त्यति बेला जसरी राजा पृथ्वीनारायण शाहका गुरुज्यूको पल्टनका सैनिकहरूले बोकेर ल्याएका थिए, साथमा केही पण्डितहरू पनि साथमा आउने गर्दछन्। त्यो चलन अझ पनि रहेको छ, तर केही भिन्न भन्ने भएको छ। हनुमान ढोका दरबारबाट सैनिकहरू र पण्डितहरू सहितको टोली अघिल्लो दिन धादिङको छत्रे देउरालीमा पुग्दछन्। बिहानै नुहाई धुवाई चोखो भएर गोर्खाबाट ल्याइने फुलपातीको डोलाको प्रतीक्षा गर्दछन्। उता गोर्खा दरबारको मूल दशैं घरबाट डोला तयार भएपछि त्यहाँका पुजारीहरूले शुभ साइकमा डोला तथा कलशलाई पठाउने कार्य गरिन्छ। डोला बोक्नका लागि 5 जना मगरहरू खटाइन्छ। छत्रे देउरालीमा डोला आइपुगेपछि डोलाको स्वागत गर्दै पूजा गरिन्छ। यसरी पूजा गर्दा निखर कालो बोका र भेडाको थुम्काको बलि दिनुपर्दछ। यसरी पूजा सकिएपछि ती मगरहरूले हनुमान ढोकाबाट गएका टोलीलाई टीका लगाइदिएर डोला दिई बिदा गरिन्छ। यसरी डोला बोकेर आएको टोली जमलमा पुगेर रोकिन्छ। जमलमा हनुमान ढोकाका पुजारी पुगेर शुद्ध जलले डोला पर्सने कार्य गरिन्छ। डोला पर्सिएपछि रातो पहिरनमा सजिएका 16 महिलासहित मालश्री धुन बजाउँदै हनुमान ढोका प्रवेश गराइन्छ। यसरी हनुमान ढोकाको दशैं घरमा भित्र्याउँदा पनि सुरुमा नासल चोकमा कलशमा राखिएको देवीको पूजा गरिन्छ। यसरी दशैं घरमा फुलपाती भित्रिएपछि नै वास्तविक दशैंको सुरुवात हुन्छ। फुलपाती भित्र्याउने भनेको गोर्खा राज्यको अधीनमा यो क्षेत्र पनि आएको हो भन्न खोजिएको हो। यसरी गोर्खाबाट फुलपाती भित्र्याउने चलनको सुरुवात भएसँगै जनतालाई पनि घर घरमा फुलपाती भित्र्याउन लगाइयो। मल्लकालमा पनि मल्ल राजाहरू पनि मूल पूजा घरमा पत्रिका स्थापना गर्दथे। पत्रिका स्थापनाका रूपमा विभिन्न किसिमका पातहरूलाई पूजा घरमा राखेर सप्तमीको पूजा आरम्भ गर्दथे। यही मल्लकालदेखिको क्रमलाई नै पृथ्वीनारायण शाहले निरन्तरता दिए पनि फूल तथा पातीहरू भने आफ्नै गोर्खाको मूल दशैं घरबाट नै ल्याउने प्रचलनको सुरुवात गरे। यो अभ्यासले गोर्खा राज्यको विस्तारको सन्दर्भमा विद्यमान चलनहरूको निरन्तरता र अनुकूललाई प्रतिनिधित्व गर्यो। तर नेवाहरू भने यस दिन राँगोको मासु भित्र्याउने गर्दछन्। गुथियारहरू मिलेर समूहमा सिङ्गो राँगो काटेपछि सो मासुको भाग लगाइन्छ, जुन भाग प्रत्येक गुथियारहरूले आआफ्नो घर लग्ने गर्दछन्। यसरी ल्याइएको राँगोको मासु घरको मूल ढोकामा पुगेपछि सिधै प्रवेश नगरी एकैछिन मूल ढोकामा मासु बिसाइन्छ। त्यसपछि भागबाट सानो सानो 3 टुक्रा मासु निकालिन्छ। एक टुक्रा मासु मूल ढोकाको दायाँ, अर्को एक टुक्रा बायाँ तथा तेस्रो टुक्रा शिरबाट पछाडि फेकिन्छ। दायाँ र बायाँ चढाउने भनेको पितृ तथा देवीहरूलाई हो भने शिरबाट पछाडि चढाइने पिखालखुलाई हो। पिखालखु वास्तवमा घरको रक्षकको रूपमा लिने गरिन्छ। त्यसपछि बल्ल मासु बोकेर घरभित्र आइन्छ।
यसरी मासु भित्राएपछि बल्ल मोनी नखको सुरुवात भएको आभास हुन्छ। तर यो चलन धेरै जस्तो ठाउँमा हराइसकेको छ। गुठियारहरू मिलेर राँगो काट्ने चलन पनि निकै कम भेटिन्छ। बरु बजारमा गएर मासु किनेर ल्याउने चलन सबैतिर भइसकेको छ। नेवारहरूको मोनी नखको सुरुवात सप्तमीको बिहान राँगोको मासु भित्राएपछि सुरु हुन्छ। यसरी मासु भित्राएपछि बिहान समय बजी खाने गरिन्छ। यस दिन खासै भोज खाने चलन छैन। रामले रावणमाथि विजय गरेकाले विजयदशमी मनाइने थालेको प्रसङ्ग नेवा समाजमा जोडिँदैन। दुर्गा भवानीको प्रसङ्ग पनि मोनी पर्वमा पछि मात्र जोडिएको अनुमान सांस्कृतिक अध्ययनबाट हुन्छ। सप्तमीमा फुलपाती भित्र्याउने विधि पनि मध्यकालमा मल्ल राजदरबार, भारदार अनि सीमित वर्गमा मात्र भेटिन्छ, सर्वसाधारणमाझ होइन। नेवा सर्वसाधारणले फुलपाती देखेको पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जितेपछि मात्र हो। त्यस यता गोर्खाबाट ल्याइने फुलपाती किर्तिपुरको क्वाचोस्थित उमा महेश्वरी मन्दिर पछाडिको आँगन घरमा पनि भित्र्याइयो। यससँगै त्यहाँ गोर्खाबाट एक मगर पनि ल्याएर राखियो। सप्तमीको दिनमा नेवाहरू फुलपाती भित्र्याउने गर्दैनन्। फुलपाती पृथ्वीनारायण शाहको विजय अभियानसँगै विभिन्न स्थानमा मनाउन थालिएको हो। महाअष्टमी कुल्सी भुइँ। महाअष्टमीको दिनमा नै मोनी टीकाको लागि मोनी थापेर महाअष्टमीको आफ्नो परम्परा अनुसार पूजा गर्ने चलन पनि छ। महाअष्टमीको दिन उखुको बोट, अदुवाको बोट, भुइँ फर्सी वा कुविन्दो आदि पूजा कोठामा समावेश गरी पूजा गर्ने पनि प्रचलन छ। महाअष्टमीको दिनमा नै खड्ग, चुपी र अन्य हतियारहरू आफ्नो पेसा अनुसार काम गर्ने ज्यावलहरू, खेतीपातीमा प्रयोग हुने कुतो, कोदालो, हँसियाहरू आदि पूजा कोठामा राखेर शक्ति आर्जन गरोस् भनी शक्ति पूजाहरू गर्ने प्रचलन बढेको छ। खड्क राजा महाराजाहरूको लागि शक्तियुक्त खड्क होस् भनेर राख्ने प्रचलन भएको भान हुन्छ। अझ सबै जनताहरू घर घरमा लडाईँ युद्ध गर्न तयार हुनुपर्ने आवश्यकता भएपछि खड्क राखेर शक्तियुक्त बनाएको भान हुन्छ। काठमाडौँ सहरको सुरक्षा अष्टमातृकाहरू खड्क रूपमा चारैतिर अवस्थित छन् भन्ने मान्यता भएपछि खड्कको प्रयोग बढेको भान हुन्छ। चुपी, खुकुरी र तरवार काटमारमा प्रयोग हुने हुनाले शक्ति प्राप्त गरोस् भनेर पूजामा राख्ने हो। पूजाबाट आदरका साथ ढोगेर उठाएर पशुबलिमा प्रयोग गरिन्छ। राजा जयस्थिति मल्लले अश्विन शुक्ल अष्टमीका दिन भारदारहरूलाई चोकमा भित्राई 1700वटा ढाल तरवार दिएको उल्लेख इतिहासमा पाइन्छ। महाअष्टमीको साँझ परिवारको सबै सदस्यहरू ज्येष्ठताको अनुसार लाइनमा बसेर कुल्छी कुल घरमा बसेर भोज खाने प्रचलन छ। नेवा परम्परा अनुसार मोनी नखको अष्टमीको दिन कुलका सबै परिवार एकै ठाउँमा जम्मा भएर कुल्ची भुए खाने गरिन्छ। कुल्ची भुएलाई बोलीचालीमा कुची भुए भन्ने गरिन्छ। सप्तमीको दिन भित्राएको मासुको परिकार बनाएर अष्टमीको दिन भोज खाने चलन छ। अष्टमीको बिहान समय बजी खाने गरिन्छ। समय बजीको भाग मूल ढोका अगाडि रहेको पिखालखुमा पनि चढाउने गरिन्छ। अष्टमीको राति हरेक नेवाहरूको घरमा कुची भुए खाने गरिन्छ। कुलको सबै सदस्यहरू मिलेर लाइनै बसेर खाने भोज भएको हुँदा कुल्ची भुए भनेको हो। तर पछि अपभ्रंश भएर कुची भुए भन्न थालियो। यो भोज नेवा परम्परामा विशेष महत्त्वपूर्ण राख्ने गर्दछ। यस भोजमा कुलका कुनै सदस्य उपस्थित हुन नसके भने पनि उसको स्थानमा बो वा भाग राख्नुपर्छ। साथै विवाहित दिदीबहिनीहरूको बो राखेर भोलिपल्ट उनीहरूको घरमा छोड्न जानुपर्ने परम्परा रहेको थियो। तर अचेल खासै त्यस्तो गरेको देखिँदैन। साथै अर्को महत्त्वपूर्ण कुरा, कुची भुए कुनै पनि साल जस्तो सुकै अवस्थामा पनि छुटाउनु हुँदैन भन्ने परिवारको सदस्यको मृत्यु भई मोनी नख नै मनाउन नहुँदा पनि कुची भुए भने खानुपर्छ भन्ने परम्परा छ। यदि कुची भुएकै दिनमा परिवारको कुनै सदस्यको मृत्यु भएमा पनि दाह संस्कार समाप्त गरिसकेपछि अदुवालाई मासुको रूपमा तथा मासको वोको ठाउँमा केराउको वो बनाएर भोज खाने गरिन्छ। कुची भुएको बो भाग लगाउँदा सबैभन्दा पहिले देह बो वा देवताको भाग लगाउनुपर्छ। धौ बो तथा आँग बो आँगनमा पिखालखुको भाग लगाइसकेपछि परिवारको सङ्ख्या बराबरको बो लगाउनुपर्छ। कुची भुएको भाग लगाउँदा केराको पात मुवा लप्तेमा राखिन्छ। भागको बीचमा चिउरा राखिन्छ।
त्यसपछि विभिन्न खानेकुराहरू राखेर सजाइन्छ। परिवारका सबै सदस्यहरू ज्येष्ठताको क्रममा आधारले लहरे बसेपछि प्रत्येकको अगाडि केराको पात मुवा लप्तेमा राखिन्छ। क्रमशः सबै भागमा सबैभन्दा पहिले चिउरा राखिन्छ। कतै कतै कुची भुएलाई दुई माना चिउरा खानुपर्छ भन्दै कुरुवाकले चिउरा भरेर भाग लगाउने पनि गरिन्छ। चिउरा पछि एउटा कुनै अचार र ड्याकुला झोल भएको पकाएको राँगोको मासु राखिन्छ। यसको साथै मासको वो, मायो, तारेको हाँसको अन्डा, फलफुलको टुक्रा, सुकाएको माछा, पकाएको फर्सी, भुटेको बोडी, केराउ, हरियो साग, मासुको परिकार, ठो वा जाँड आदि सबै खानेकुरा राखेपछि कुचिभुए तयार हुन्छ। भनिन्छ खानेकुराहरूमा कम्तीमा 12 प्रकारको हुनुपर्छ। साथै भागमा राखिने छ्वेलाको सङ्ख्या पनि 12 नै हुनुपर्छ। नेवाहरूको वास्तविक कुचिभुएमा भने सबै खानेकुरा सामग्री एकैसाथ राखिँदैन, क्रमशः राख्ने गरिन्छ। सुरुमा चिउरा, झोल भएको मासु र अचार राखिन्छ। यो खाँदै गर्दा बीचमा चिउरा थप्न आउँछ। चिउरा थपेपछि झोल भएको अन्य तरकारीहरू राखिन्छ। यसमा आलुको तरकारी, सिमी, बोडी तथा फर्सीका तरकारीहरू हुने गर्दछ। यो मासु नखानेहरूका लागि विशेष रूपले बनाएको पनि हुन्छ। यसपछि भने तकुला राखिन्छ। सुरुमा झोल भएको मासुको तरकारीमा मासुको सानो सानो टुक्रा बनाइएको हुन्छ, जसले गर्दा सो सुरुको मासुलाई चिकुला भनिन्छ, तर पछि राखिने मासुलाई भने ठुलो ठुला टुक्रा बनाएको हुँदा यसलाई तकुला भनिन्छ। यो मासु विशेष प्रकारले बनाएको हुन्छ। झोल नहुने तथा दही राखेर धेरै बेरसम्म पकाएर बनाइन्छ। तकुला भने परिवारको हैसियत अनुसार दुई प्रकारको पनि बनाइन्छ, एउटा राँगोको, अर्को बोकाको। यो सँगै राँगोको मासुको परिकारहरू भुतुवा, भुटन, छ्वेला दुई किसिमको हुन्छ, पोलेर तथा उसानेर साँधुको मासु, सेला, कलेजो, हियाला, रगत, कुए, हाड जस्ता मासुका अन्य परिकारहरू पनि हुने गर्दछ। नेवाहरूको हरेक भोजमा रक्सी तथा जाँड खाने प्रचलन परापूर्वकालदेखि नै रहेको छ। तसर्थ मासुको साथमा रक्सी पनि दिने गरिन्छ। पुरुष सदस्यलाई रक्सी वा एला र महिला सदस्यलाई जाँड वा थोङ दिने गरिन्छ। रक्सी र जाँड विशेष प्रकारको सलीमा दिने गरिन्छ। रक्सी सानो सलीमा राखिन्छ भने जाँड केही ठुलो सलीमा राखिन्छ। सली माटो वा धलोटो हुने गर्दछ। मुख फराकिलो हुने भाँडोलाई सली भनिन्छ। तकुलापछि राखिने परिकार भने वाउँचा ल्याउने गरिन्छ। वाउँचा भनेको हरियो साग सब्जी हो, जसमा मुख्य गरेर पातछै, रायोको साग, टुङ्क, तोरीको साग, मिच, मेथीको साग हुने गर्दछ। वाउँचा आउनु अगाडि कुनै पनि परिकार थप्न सकिन्छ, तर वाउँचा आएपछि भोज अन्तिम भयो भन्ने बुझ्नु पर्दछ। वाउँचापछि भने कुनै पनि परिकार थप्नको लागि अनुरोध गर्न पाइँदैन। वाउँचापछि पौक्वा वा मिक्वा आउँछ। लप्सीबाट बनाइने पौक्वा तातो वा चिसो दुई प्रकारको हुने गर्दछ। यही लप्सीको झोलमा मेथी झानियो भने त्यसलाई मिक्वा भनिन्छ। खासमा यो अमिलो खानेकुरा पचाउनको लागि महत्त्वपूर्ण हुने हुँदा भोजको करिब करिब अन्तिमतिर दिने गरिन्छ। यो अमिलोले रक्सीको नसालाई पनि कम गराउने गर्दछ। अचेल भने सबै परिकार एकैसाथ राखिदिने तथा थाहा नपाइकन सबै मिसाएर एकसाथ खाने गरिएको पाउँछौँ। यसपछि दही दिने गरिन्छ। दही बाँड्न आउँदा भने इच्छा अनुसार चिउरा पनि राख्ने गरिन्छ, तर दहीसँग इच्छा नलागेकाले दही मात्र पनि खान सकिन्छ। दही राख्ने बेलामा पनि ज्येष्ठताको क्रममा नै राख्ने गरिन्छ। दही शुभ मङ्गलको पनि प्रतीक भएको हुँदा सुरुमा खाने व्यक्ति भाग्यमानी हुने हुँदा कहिलेकाहीँ परिवारको कुनै एक सदस्यलाई सबैभन्दा पहिलो दही दिएर उसलाई चाहेको पुरा होस् भनेर सुरुमा दिने पनि चलन यदाकदा भेटिन्छ। दहीपछि सिसाफुसा दिइन्छ। सिसाफुसा भनेको फलफुल काटेर टुक्रा टुक्रा बनाइएको हो, तर फलफुलको साथमा भिजाएको केराउ र काटेको मुला पनि हुने गर्दछ। सिसाफुसासँग अन्तिम पटक रक्सी तथा जाँड पनि राख्ने गरिन्छ। यसपछि बल्ल कुचिभुए समाप्त हुन्छ। कुचिभुए खान सकिएपछि जो मन लाग्यो उही जुरुक्क उठ्न पाइँदैन। सबैभन्दा ज्येष्ठ सदस्य उठिसकेपछि मात्र उठ्न पाइन्छ। साथै आफ्नो दायाँ बायाँ बस्ने भाइ, दाई वा दिदी बहिनीलाई म उठ्छु है भनेर अनुमति लिएर मात्र उठ्न पाइन्छ। बीचमा उठ्नु पर्दा सबैभन्दा पहिले ज्येष्ठ सदस्यसँग अनुमति लिनुपर्छ।
त्यसपछि आफ्नो दायाँ बायाँ बसेकासँग अनुमति लिएपछि मात्र उठ्न पाइन्छ। यसरी कुचिभुए समाप्त हुन्छ। महानवमी स्याक्व ट्याक्व। नेवा समुदायमा महानवमीलाई स्याक्व ट्याक्व भनिन्छ। महानवमीको दिन स्याक्व ट्याक्व भनेर पशुबलि चढाएर शक्ति पूजाहरू भइरहेको पाइन्छ। पशुबलि चढाएको पशुहरूको पनि भलो हुने जनविश्वास छ। यसमा काटमारलाई पूर्ण छुट दिएको छ। भनिन्छ यस दिन जति काट्यो त्यति जित्यो, त्यति उद्धार भयो भन्ने भनाइ थियो। त्यसको मतलब यस दिनमा मोनी दियोको सामुन्ने काटिएको पशुहरूको उद्धार हुन्छ भन्ने विश्वास गरिन्छ। यस दिन प्रसाद खानाले शक्ति प्राप्त हुन्छ। यस दिनको भोज शक्तियुक्त हुन्छ। महानवमीको दिन पूजा कोठामा राखेर जमरा राखेको घर बाहिर देवी मन्दिरहरूमा पूजा गर्ने प्रचलन पनि छ। राँगो पशुबलि चढाएर शक्ति पूजाहरू गर्दा सो स्थानमा बसी बलि चढाएको पशुको घाँटीको नरम मासुको छोएलाको मासु बनाएर 2-3 टुक्राहरू राखेर समयबजी प्रसाद खाँदा विशेष शक्ति प्राप्त हुने विश्वास छ। पशु बलि चढाएको पशुको टाउको शक्तिपीठ अगाडि राखेर धूपबत्ती बालेर रक्सी चढाएर मन्त्र पढी शक्ति प्राप्त पशुको टाउको 8 अङ्गहरू ज्येष्ठताका अनुसारमा लाइनमा बसेर 8 जना ज्येष्ठहरूले सिपाउँछन्। सो भोजलाई सिकाबु भोज भनिन्छ। सो भोज खानाले विशेष शक्ति प्राप्त हुने जनविश्वास छ। यस दिन सवारी साधनको पूजा तथा पशुको बलि दिने गरिन्छ। स्याक्को ट्याक्को शब्द भने सेकु क्व ट्यात शब्दबाट अपभ्रंश भई भएको भन्ने मान्यता छ। सेकु क्व ट्यात अर्थ जति सिक्यो त्यति फाइदा हो। यसरी जति सिक्यो त्यति राम्रो भनेको शब्द अचेल काटमार गर्ने दिनको रूपमा बुझ्ने गरिन्छ। घरमा काटिएको जनावर कुकुरा वा खसीको टाउकोलाई भागलाई सिकाबु लिने गरिन्छ। परिवारका ठुलादेखि सानासम्मको पुरुष सदस्यको भागमा नाक, कान, आँखा, बङ्गारा आदि बाँडिन्छ। नवमीको रात मोनीको मुख्य टीका मोनी सिंह बनाउने गरिन्छ। यही मोनी सिंहको नामबाट नै यो चाडको नाम मोनी रहन गएको हो। बलिरहेको दियोमा माथिबाट अर्को पाला घोप्टाएर दियोको ध्वाँसो जम्मा गरिन्छ। यसरी जम्मा गरेको ध्वाँसोलाई नै मोनी सिंह भनिन्छ। यस टीकालाई पहिले तान्त्रिक विधिबाट बनाई यसलाई परिवारको सदस्यको निधारमा लगाइदिएमा सिद्धि प्राप्त हुन्छ भन्ने जनविश्वास गरिन्छ। मोनी शब्द नेपालीको मोहनी नै हो। मोहनीको अर्थ कसैलाई मोहित गर्ने हुन्छ। तान्त्रिक शक्तिले गर्दा यस टीका लगाउँदा परिवारबीच एकता रहिरहन्छ भने आपसी प्रेम पनि बलियो हुन्छ भन्ने विश्वास गरिन्छ। परिवारका सदस्यबीच वैमनस्यता नहुने तथा यस कालो टीका लगाइदिएमा सिद्धि प्राप्त हुने समेत जनविश्वास रहेको छ। यही तान्त्रिक विधिबाट बनाएको मोनी सिंहले गर्दा नै सिङ्गो चाडको नाम मोहनी नख रहन गएको हो। महिषासुर मर्दनीको कथासँग गाँसिएको यस दिनमा महिषासुर मर्दनीको रूपमा भगवतीले रक्तबीजको हत्या गरेको दिनको रूपमा पनि लिने गरिन्छ। रक्तबीजलाई मार्न त्यति सजिलो थिएन। विभिन्न रूप परिवर्तन गर्न सक्ने रक्तबीजले विभिन्न जनावरको रूप लिएका थिए। यसै क्रममा हरेक जनावरको हत्या गरेको थियो। यसरी रूप परिवर्तन गर्दै जाने क्रममा अन्तमा रक्तबीज कुवुन्दोभित्र पसेपछि निस्कन पाएन र कुवुन्दोलाई काटेपछि रक्तबीजको मृत्यु भयो। यसर्थ नेवाहरू नवमीको दिन सफा गरी लिपिएको भुइँमा राखिएको पिर्कामाथि राखिएको कुविन्दोलाई परिवारको पुरुष सदस्यहरू गोलाकार रूपमा चक्कर लगाउँदै सबैभन्दा अगाडि रहेको परिवारको ज्येष्ठ पुरुषको हातमा बोकेको खुकुरी वा तलवारले कुवुन्दोलाई काट्ने गरिन्छ। काटिएको कुवुन्दोमा अबिर बोकेको कनिष्ठ सदस्यले अबिर दल्ने काम गर्दछ। यसरी रक्तबीजको हत्या घर घरमा गर्ने गरिन्छ। अचेल यो परम्परा पनि हराउँदै गएको छ। यसले नेवाहरूको सयौं वर्षदेखि चल्दै आएको स्याक्क ट्याक्व महिषासुर मर्दनीको कथा प्रवेश गरेको देखिन्छ। खेती सकिएर नयाँ अन्न धान भित्र्याउने बेला मनाइने मोनी नखमा स्याक्को ट्याक्व अर्थात् नवमीको दिन खेती गर्दा प्रयोग गर्ने कुटो, कोदालो, हँसिया लगायत औजार धोई पखाली पूजा गर्ने परम्परा छ। स्याक्कु ट्याक्कु भनेको नलासुवा चमरा राखेको कोठामा पूजा आजा गर्ने तथा बलि दिने कार्य हो। त्यस क्रममा हात हतियार तथा औजार पनि पुजिन्छन्। यति बेला पुजिने मुख्य वस्तु चाहिँ जाँड रक्सी राखिने भाँडो थायपी हो। यसलाई आजु अजिमा अर्थात् पुर्खाको प्रतीक मानिन्छ।
यससँगै विशेष पूजा गरी मोनी फयेगु भनेर ध्वाँसो थाप्न बत्ती बालिन्छ। अरू देवदेवीसँगै दुर्गा भवानीको पूजा गरिन्छ। दशमी टीका पायोको दिन। मोनीको मुख्य दिन चाहिँ दशमी हो। यो दिनमा स्वाँ कोकाएको अथवा चाला कोकाएको गरिन्छ। नवमीको दिनमा पूजा गरिएका विभिन्न किसिमका औजार तथा ज्यावलहरूलाई पुनः पूजा गरी पूजा कोठाबाट झिक्नुलाई चाला कोकाएको भनिन्छ। यस क्रममा कुलमा सबैभन्दा ज्येष्ठ सदस्यले अरू सबै सदस्यलाई निधारमा भुइँसिन सिन्दुरे टीका र त्यो माथि मोनीसिन कालो टीका लगाइदिएर नलस्वाँ र प्रसाद बाँड्ने चलन छ। गलामा कोखा अर्थात् रातो र सेतो कपडाको धागो पनि बाँड्ने चलन छ। अनि थापिछाको जाँड र पोलेको मासुसहितको समयबजी खाने चलन छ। मोनीको मुख्य विशेषता भनेकै मोनीसिन हो। नेवाः समुदायमा रातो रङमा मुजेको अक्षताको टीका लगाउने र दक्षिणा दिने चलन छैन। अचेल भने दक्षिणा दिने चलन सुरु भएको छ। दशमीको भोलिपल्ट चाला कोकाएको भनिन्छ। यो दिन नवमीका दिन पूजा गरेका औजारहरू तथा पुस्तकहरूलाई निकालिन्छ। यसरी निकालिँदा परिवारको सदस्यलाई ललाय दिने गरिन्छ। टीका भने पूर्णिमासम्म नै लगाउने गरिन्छ। आफ्ना घर परिवार तथा आफन्तहरू सबैकोमा टीका थाप्न जानुपर्छ। मोहनी नख शक्ति प्राप्त गर्न शक्ति पूजाहरू र शक्ति साधना गर्ने पर्व हो। मोनीको मुख्य विशेषता भनेकै मोनीसिन हो। चतुर्दशीका दिनमा पूजा कोठामा राखिएको नला सुवा, उखु र अदुवाको बोट आदिदेखि त्यहाँ राखिएका अन्य चिजबिजहरूलाई पनि बाहिर निकालेर पिखालखु घरको मूल दैलोमा राखिन्छ। अनि आगम घरमा बलि दिएको पशु वा पंक्षीको एक टुक्रा मासु सुकाएर तिहारसम्मको लागि राखिन्छ। त्यसलाई राखेर लक्ष्मी पूजा गरेपछि मोहनी नख विधिवत सम्पन्न भएको मानिन्छ। तर अचेल समय अभाव र अन्य कारणले नक्थ्या भने मोहनी नख सकिएको केही दिनसम्म पनि चलिरहन्छ कतै कतै। नक्थ्या जाँदा टाढा टाढाका नाता कुटुम्बहरू समेत भेट हुने हुँदा निकै रमाइलो हुन्छ, सम्बन्धको विस्तार हुन्छ। मोनीको दशमीपछि पूर्णिमासम्म नेपाल भाषाहरूले छोरी ज्वाइँ, दिदी बहिनी, भान्जा भान्जिना लगायत नाता कुटुम्बलाई बोलाएर मोनी नक्थ्या वा भोज खुवाइन्छ। धन्यवाद।